हेलो, गुड मर्निङ, नमस्ते, स्याजालो झोरे। म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स।
Subscribe to my channel.
र अहिले म बिहान बिहानै, बिहान बिहान त के भन्नु, 10 बजिसक्यो। अल्छी मान्छेको अब 10 बजे नै बिहान हुन्छ, त्यो त कति मान्छेलाई थाहा पनि होला। तपाईँ पनि म जस्तै अल्छी हुनुहुन्छ भने 10 बजेलाई तपाईँ बिहान भन्नुहुन्छ होला। यहाँ आएर मान्छेले 3 लिटर पसिना बगाइसक्यो, यहाँ के के गरिसके। म चाहिँ 10 बजे आएर गुड मर्निङ भन्दैछु। र अहिले भने म चप्पल कारखाना स्थित गरुड फिटनेस सेन्टरमा छु। यहाँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, पसिना बगाउँदै हुनुहुन्छ हाम्रो दाई भान्जी सबैजना। धेरैजना त आएर पनि गइसक्नु भएको छ। यता अर्को एकजना म जस्तै अल्छी छ एकजना फेरि प्रिया लामा भान्जी, ऊ चाहिँ भर्खर साइकल चढाएको छ है। अब हाम्रो यहाँ आज हल्का फुल्का केही हुनेवाला छ, हेर्दै जानुहोस्। गरुड जिम कस्तो छ, यहाँनिरको इक्विपमेन्टहरू कस्तो छ, यहाँनिर मान्छेहरू कस्तो कस्तो आउँछन् भन्ने कुरा म तपाईँलाई सबै डिटेल्समा देखाउने छु। अब स्टार्ट गर्छु म मेरो आजको कारबाही। मेरो फर्स्ट कारबाही ट्रेडमिलबाट सुरु हुन्छ। सो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। Thank you. Okay, welcome to Garud gym. म गरुड जिममा आएर आजको मेरो पहिलो एक्सर्साइज ट्रेडमिलमा दौडन सुरु गरिसकेको छु। मेरो स्टार्टिङ हुन्छ 7बाट 16सम्मको यहाँनिर नम्बरिङ छ। पर आवर कति किलोमिटर रनिङ गर्दा हाम्रो कति क्यालोरिज बर्न हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको हुन्छ। सो त्यही अनुसार म पर आवर 7को स्पिडबाट सुरु गर्दैछु। 20 मिनटमा 16सम्म म रनिङ गर्छु। मेरो मेन नै यो, सबभन्दा धेरै म अलिक एक्सर्साइज गर्ने भनेकै रनिङ हो। रनिङ गरेर अलिकति भुँडेको भुँडी अलिकति कम हुन्छ कि भन्ने हिसाबले 7बाट म 8मा जान्छु। 8मा गएपछि अलिकति रनिङ पोजिसन स्टार्ट हुन्छ, तर 8मा पनि खासै दौडिन जरुरी छैन। 9बाट चाहिँ हामीले दौडिनु पर्ने हुन्छ, नत्र लडिन्छ फेरि। अब मैले स्टार्ट गरेँ, हल्का बडी वार्मअप भइसकेपछि चाहिँ हामीले दौडिनु नै पर्छ, किनभने जबसम्म हामी स्पिड दौडिँदैनौँ तबसम्म पसिना चाहिँ निक्लिँदैन। सो अब मैले हल्का रनिङ पोजिसनमा आएर हात हल्लाउँदै स्टार्ट गरेँ। 9, अब म 10मा दौडिँदैछु। यसरी नै पर आवर 16 किलोमिटर को स्पिडमा म अन्तिमसम्म दौडिन्छु। अहिले भने 10मा दौडिँदैछु।
अहिले भने रनिङ सकेँ 20 मिनटको। पसिना बगाउ खुन बचाउ भन्छ लडाइँमा चाहिँ, यहाँ चाहिँ पसिना बगाउ भुँडी घटाउ। निकै निक्लिसकेको छ पसिना। सो मजाले पसिना निकालेँ। अब अरू एक्सर्साइजहरू के के गर्छु त्यो पनि हेर्नु होला। साह्रो धेरै त गर्दिनँ म। अहिले चाहिँ मेरो मेन टार्गेट भनेको भुँडी हो। भुँडी घटाउनलाई अलिकति वेट लस गर्नको लागि नै गरिरहेको छु। यो बडी सडी त बुढेसकालमा त्यस्तै हो, सम्झिने पानी छम्किने। राइट, अब म अर्को एक्सर्साइज गर्छु, त्यो पनि हेर्नु होला। पसिना पुछ्न पाइन्छ नि होइन, जुङ्गा बिग्रिन्छ फेरि पसिना पुछ्दाखेरि। सो अब फेरि अर्को एक्सर्साइज सुरु हुन्छ मेरो। ओन्ली फर भुँडीको लागि मात्रै चलिरहेको छ एक्सर्साइजहरू। Thank you. Right, सबभन्दा पेटको लागि चाहिँ एक्सर्साइज मलाई मनपर्ने एक्सर्साइज चाहिँ यो है। यसले चाहिँ पेट 100% घटाउँछ तपाईँको। यो म हाफ मात्रै गर्छु। 1 2 3 4 5 6 7 8 9 10। नर्मल आज यो पनि एउटा हानिदिनुपर्छ। 2 4 5। अब 10 केजीको एक सेट फेरि। 3 4 5 6 7 8 9 10। ओके, अब चाहिँ नम्बर थर्ड सेट, यो चाहिँ 12.5 केजीको फेरि। 1 5। ओके, फर्स्ट सेट 20, सेकेन्ड सेट 16 र थर्ड 12। 7.5, 10 एन्ड 12.5। ओके, यति गरियो आज। आजको लागि काफी छ, हो कि होइन? भुँडी घटाउनुपर्छ, भुँडी, हो कि होइन? अब यहाँनिर अरू त त्यस्तै हाम्रो दाजु हुनुहुन्छ।
हामी दाजुभाइ दुईजना छौँ।
दाजुभाइ, अब दाजुसँग अलिकति कुराकानी गर्छु।
हामी एकदम
दाजु, हजुरको शुभ नाम?
मेरो नाम लोकेन्द्र थापा।
एकदमै जोसिलो मान्छे, एकदमै के अरे लगनशील होइन?
thank you.
उमेर भन्न मिल्छ?
उमेर 50 प्लस,
50 प्लस, फेरि पनि 3 घन्टा 4 घन्टा 1 घन्टा त दौडिनुहुन्छ तपाईँ।
4 घन्टा 1 घन्टा दौडिन्छु पनि।
अनि त्यहाँबाट अरू एक्सर्साइजहरू सबै गर्नु, एकदम फिट एन्ड फाइन। अनि तपाईँलाई नि यो जिम गरेर के फाइदा छ भनिदिनुहोस् त।
यो जिम गरेपछि मेरो वास्तवमा भन्नुहुन्छ भने हजुरको मैले सबै 6-6 महिनामा डक्टरको गइराखेको छु।
हजुर,
6-6 महिना डक्टर जाँदाखेरि मैले ब्लड काउन्ट, त्यसपछि आएर फिजिकल टेस्टहरू सबै गराउँदाखेरि मेरो सबै विदिन प्यारामिटरमा छ के। मेरो हजुरको कोलेस्ट्रोल, प्रेसर, सुगर, के किटोनाइन अनि यो प्रोस्टेट सबै एभ्रिथिङ विदिन रेन्जमा छ।
हजुर,
र अनि म अहिले भिडियो एक्सरे पनि मैले भर्खर गरेर आएँ।
ओके,
मेरो प्रोस्टेट पनि एकदम साइजमा छ, एकदम चाहिँ हजुरको यो अल्ट्रासाउन्ड गर्दाखेरि एकदम चाहिँ राम्रो रिजल्ट आइरहेको छ। र यसले जिउलाई फिट गर्छ। एक दिन मैले हिजो एक दिन यहाँ नआएको पुरा मुड अफ नै भयो, त्यस्तो अल्छी हुँदो रहेछ। यसले चाहिँ एकदम जाँगर, जोस जाँगर, एउटा स्ट्यामिना, एउटा चाहिँ यो ब्याट्री चार्ज गरे जस्तो हुँदो रहेछ, अर्को मोबाइल चार्ज गरे जस्तै यो एक्सर्साइजले चाहिँ यो जिउलाई चाहिँ स्फूर्तिलाई चार्ज गर्दछ है हजुर।
एकदम सही कुरा। तपाईँले कुनै पनि एक्सर्साइज गरेको देख्दाखेरि हामीलाई पनि जाँगर आउँछ, एउटा यो उत्साह बढ्छ होइन।
हो, यो मोटिभेसन हुन्छ।
50 प्लस दाजुले त गरिरहनु भएको छ, यो बच्चाहरूले चाहिँ किन गर्दैन, गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई पनि।
Thank you, thank you, हो thank you, thank you हजुर, thank you हजुर,
Thank you दाजु। सो यसरी नै तपाईँको प्रेरणामा हामी पनि अगाडि बढ्दैछौँ, अलिअलि भुँडी घटाउँदैछु।
Thank you हजुर, thank you, thank you.
Alright, यो चाहिँ गरुड जिम चप्पल कारखानामा अवस्थित छ, एकदमै व्यवस्थित छ। यहाँनिर अब तपाईँको सोना, स्टिम, स्विमिङ पुल होइन, सबै चिज, रेस्टुरेन्ट सबै एभाइलेबल, जुम्बा सबै एभाइलेबल छ। यहाँको इक्विपमेन्टहरू चाहिँ यस्तो छ। अहिले चाहिँ म अल्छी बहादुर अलिक ढिलो आएको भएर यहाँनिर हामी एकदमै कम्ती छौँ र कम्तीमा पनि मजा आउँछ जिम गर्न। सुनसान हुन्छ, आफ्नै खुसीले आफूलाई जे जे मन लाग्छ गर्दा हुन्छ। सो तपाईँ पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। ओके, अहिले म गरुड जिमको हाम्रो इन्स्ट्रक्टर, मलाई नाम चाहिँ थाहा छैन, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ प्रतिमा श्रेष्ठ,
प्रतिमा श्रेष्ठजी हुनुहुन्छ, उहाँ गरुड जिमको हालको मर्निङ फेसको इन्स्ट्रक्टर।
इन्स्ट्रक्टर मर्निङ सिफ्टको। अब मैले चाहिँ रिसेन्टली जोइन गरेर चाहिँ 3 मन्थ कम्प्लिट भयो हुँदैछ।
हजुर हजुर, म पहिला आउँदा हुनुहुन्थेन, अहिले चाहिँ तपाईँ हुनुहुन्छ।
हुन्थेन हजुर।
एकदम खुसी लाग्छ, एकदम मिजासिलो, मिठो बोल्ने होइन, अनि सबैसँग मिलेर सबैलाई राम्रोसँग सिकाउन सक्ने क्षमता भएको इन्स्ट्रक्टर गुरु हुनुहुन्छ।
हजुर, thank you. हजुर,
कस्तो लाग्दछ तपाईँलाई गरुड?
मलाई जे होस् राम्रो लागिरहेछ, यहाँको मेम्बरहरू पनि राम्रै हुनुहुन्छ होइन। भर्खर 3 मन्थ कम्प्लिट त हुँदैछ, अब हेर्दै जाउँ कस्तो हुन्छ। तर सर म्यामदेखि लिएर मेम्बरहरू सबैजना चाहिँ एकदम राम्रो हुनुहुन्छ।
ओके, दामी दामी। मलाई पनि सबैजना मनपर्छ यहाँनिर।
हजुर।
अनि खास गरी अब गुरुहरू, सबै गुरुहरू राम्रो नै हुनुहुन्छ।
हजुर।
पहिला पनि हामीले भरत गुरुहरूसँग,
उहाँ त अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ तर इभिनिङमा हुनुहुन्छ।
हजुर हजुर।
So thank you very much. अनि एउटा कुरा, तपाईँले त गेम पनि खेलिसक्नु भएको, कुन चाहिँ हो अनि कुन चाहिँ पोजिसन कस्तो भयो भनिदिनुहोस् न अलिकति।
हस्। हजुर, रिसेन्ट यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन।
ओके,
रिसेन्टली मैले गरेको चाहिँ अक्सले अर्गनाइज गरेको हो, जसमा चाहिँ म चाहिँ अन्डर 52मा पार्टिसिपेट भएको थियो। सो म चाहिँ त्यसमा चाहिँ थर्ड पोजिसनमा आएको।
वाउ, कङ्ग्रेचुलेसन।
हस्, thank you.
यसरी नै अगाडि बढ्दै गर्नुहोस् होइन।
हजुर
खुड्किलो भनेको पालै पालो चढेको राम्रो हुन्छ।
हजुर, step by step.
third, Second, first, त्यहाँबाट वर्ल्ड च्याम्पियन हुनुपर्छ।
हजुर हजुर हजुर, हस् हस्, thank you.
राइट, ल thank you very much बहिनी। ओके, पसिना बगाइयो मजाले। अब यस्तो खतरा फलाम उचाल्ने त होइन, पसिना चाहिँ बगाइयो। अब अलिकति यो पनि खानुपर्ने हुन्छ, पिउनु पर्ने हुन्छ। यति पिएपछि अलिकति थकाइ मेटिन्छ र घर गएर सुत्नुपर्छ। फेरि सुतेन भने फेरि गाह्रो पर्छ। सो सबैलाई thank you very much. यस्तै छ जिन्दगानी। यो अलि राम्रोसँग घोल्दैन होला, यसलाई राम्रोसँग घोल्नुपर्ने हुन्छ। दाइ हाँस्दै हुनुहुन्छ, अब म गएर सुत्छु भनेपछि चाहिँ दाइ चाहिँ एकदमै कम्ती सुत्नुहुन्छ। दाइ कति बजी उठ्नुहुन्छ बिहान? हँ? आम्बो 3:55 जिन्दगीमै उठेको छैन हौ म त। ल त्यस्तो त्यस्तो अब गुरुहरू हुनुहुन्छ, अब चेला यस्तो छ अनि 10 बजी उठेर जिम आउँछ, कहाँ हुन्छ? सुताइ नै एकदम ढिलो। ओके, यस्तो छ जिम आएर यसरी अनि हुन्छ काम हुन्छ के?
होइन, मैले जिम सिद्धाएर होइन, अनि त्यसपछि होइन मामा, म आज फुल मात्रै गर्ने हो नि त, कार्डियो मात्रै हो नि त मेरो।
कतिखेर मभन्दा पछि आएर कसरी सिद्धायो? अनि कार्डियो मात्रै हो रे होइन उसको चाहिँ। ऊ चाहिँ अहिले यहाँ कुनामा बसेर गफ हान्दैछ। कोसँग गफ हानेको मलाई थाहा भएन होइन, मैले नदेखी मैले नबुझी भन्न पनि मिल्दैन। उहाँ भनेको चाहिँ प्रिया लामा, 120 केजीको मान्छे अहिले 60 केजी 60 किलो वेट लस गरेको एउटा के भन्छ,
मेरो भान्जी भन्नु परेन
पहिला चाहिँ 60 वर्षको थियो, अहिले 16 वर्षको देख्छ। ल के कति कहिलेदेखि हो यहाँ जिममा?
कति होइन हजुरहरूले एकछिनमा कल गर्छु ल। के अरे यहाँ आएको 2 वर्ष भयो मामा।
2 वर्षमा तिमीले 60 केजी लस गरिदिएको हो?
60 होइन, 60 केजी होइन, 52 केजी होला, केजी वेट लस गरेँ।
52। आम्बो, 2 वर्षमा 52 केजी लस गरेर अब गेम खेल्न जानेवाला पो छ ऊ त। अब अर्को वर्ष चाहिँ गेम पनि खेल्छ भान्जीले, जित्छ पनि, शुभकामना छ।
धन्यवाद मेरो मामालाई।
सबभन्दा पहिलो कुरा त तिमीलाई शुभकामना म केमा दिन्छु, तिमीले त्यति धेरै वेट लस गरेको छौ होइन, त्यो गेम सेम भन्दा पनि आफ्नो स्वास्थ्य अब एकदम हेल्दी भएको छौ होइन।
हजुर हजुर मामा, हजुर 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 हजुर,
टाटु त भन्नै पर्दैन, अब पुरै बडी नै टाटुले भर्ने अरे उसले होइन, एकदम राम्रो राम्रो ट्याटु। आज चाहिँ ट्याटु देखाउन पाइएन, पछि अरू अरू ठाउँमा पनि ट्याटु देखाउँछु म भान्जीको, दामी दामी ट्याटु हान्न बाँकी नै छ।
अझै हान्ने बाँकी नै छ।
सो आज मामा भान्जी नै अलिक ढिलो हो नि, मामा त झनै ढिलो हुन्छ, भान्जी चाहिँ जस बेलुका पनि बिहान पनि दुईचोटि जिम गर्नुहुन्छ र एकदम खै बडी देखाइदियो, मेरोभन्दा ठुलो रहेछ। ल अरू के भन्नु छ?
अरू केही भन्नुभन्दा पनि सबैजना होइन स्वस्थ रहनुहोस्। जिम मात्रै गर्नुपर्ने भन्ने कुरा छैन मामा होइन, हरेक कुराबाट खानापिनादेखि लिएर आफ्नो फिजिकल एक्टिभिटी होइन, हरेक कुरामा हुन्छ। जिमै गरेर फिटै हुन्छु भन्ने भन्दा पनि एक त आफ्नो फिजिकल कुराहरू अब केमा आफूलाई सहज हुन्छ त्यो हिसाबले गर्ने, आफ्नो खानपिनदेखि लिएर सबै कुरामा ध्यान दिने होइन।
ओके,
अरू त सबभन्दा ठुलो कुरा भनेको आफ्नो यो हो होइन, आफूलाई मोटिभेसन आफूले आफूलाई गर्ने हो, अरूको भनेको क्षणभरको लागि हो, एकछिनको लागि हो जे कुरा पनि होइन।
हो
जस्तो हामी बेलुका सुतेपछि बिहान बिर्सिन्छौँ नि मामा, त्यस्तै नै हो अरूको मोटिभेसन भनेको कुरा।
हो,
अनि आफूले आफूलाई गर्ने हो, तर स्वस्थ रहनुहोस्, फिट रहनुहोस् जुनै पनि अवस्थामा, त्यही नै मेरो लागि सबैलाई शुभकामना र मेरो लागि पनि शुभकामना गरिदिनुहोस्। योभन्दा पनि अझै स्वस्थ, अझै घट्ने, अझै अब 5 केजी अहिले त बल्किङमा हो नि त मामा, अहिले बल्किङमा हो, त्यसपछि कटिङमा।
अझै नि घट्न मन छ? तिमी घट्न त घट्छ ल, तिमीले बढायो नि त, ठिक छ। उसले एकदमै राम्रो गरिरहेको छ। यो भनेको एउटा के भन्छ नि इतिहास जस्तै हो, 120बाट 65 किलोमा आउनु भनेको not a jokes. So भान्जीले एकदमै मिहिनेत गरिरहेको छ, उसलाई देखेर मलाई पनि एकदम एक्सर्साइजहरू गर्न मनपर्छ। मैले यो सानो यो गरुड जिमको अलिकति भिडियो बनाएँ र कस्तो लाग्छ सबैजनाले प्रतिक्रिया दिनु होला, तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ।
र अर्को भ्लगमा मेरो पहिलाको मोटो 110को फोटो पनि देख्न सक्नुहुन्छ मामाकोमा,
यस, अनि 110 120 केजीको फोटो अनि 55 केजीको फोटोसहितको भिडियो पनि आउनेछ प्रिया लामाको।
देखि 55 केजीसम्मको देख्न सक्नुहुन्छ।
र प्रिया लामालाई तपाईँले टिकटकमा पनि प्रिया लामा भनेर सर्च गऱ्यो भने त्यहाँ विशिष्ट बडीहरू बनाएको भिडियो आइहाल्छ। अनि सबैजनाले फलो पनि गर्नु होला है।
र एन्डी गुरुङ मेरो मामालाई पनि फलो पनि गरिदिनुहोस्, माया पनि गरिदिनुहोस्।
मलाई त त्यस्तै हो, म त अब ठिकै छ भन्दै आजलाई हामी मामा भान्जी यो भ्लग्सबाट बिदा चाहन्छौँ। सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, पसिना बगाउनुहोस्, खुन बचाउनुहोस्। Okay, bye bye.
जय जिम।